त्यसले गर्दा छिटो पनि हुन्छ। मान्छेले चाहिँ अलिअलि मात्रै गरेपछि सबै मेसिनले नै धुने गर्दछ साथीहरू। त्यस्तो छ है त साथीहरू। ल, एकछिन चाहिँ फेरि म चाहिँ यहाँ एकछिन रोकिन पर्ने भयो। यसमा चाहिँ बाटो क्रस गर्नको लागि चाहिँ अहिले चाहिँ त्यहाँ लाइट, रातो लाइट बलिरहेको छ। त्यसले गर्दाखेरि एकछिन चाहिँ रोकिनु पर्ने भयो है त साथीहरू। ठिक छ, अब यसरी नै म जाँदैछु है त साथीहरू, हेर्दै गर्नुहोला। यसो हेलो साथीहरू, नमस्ते, गुड आफ्टरनुन साथीहरू। आज चाहिँ मैले यो दिउँसोदेखि चाहिँ एउटा भ्लग चाहिँ मैले स्टार्ट गरिसकेको छु है त साथीहरू, गरिरहेको छु भ्लग स्टार्ट। ल, हेर्दै जानुहोला के छ। हजुरहरू समक्ष चाहिँ म आइसकेको छु है त साथीहरू। मैले चाहिँ यो कोरियादेखि चाहिँ डेली भ्लग चाहिँ गर्ने गरिरहेको छु। यसै क्रममा फेरि आज एउटा भ्लग चाहिँ लिएर म हजुरहरूसँग चाहिँ म आइसकेको छु साथीहरू। ल, हेर्दै जानुहोला कस्तो लाग्छ। मैले सधैँ नै यस्तै यस्तै डेली भ्लग गर्ने र मेरो च्यानलमा चाहिँ भ्लग अपलोड गर्ने चाहिँ गरिरहेको छु। हेर्दै जानुहोला सबै चाहिँ मेरो च्यानलमा गएर मेरा पुराना भ्लगहरू पनि हेर्नुहोला साथीहरू। कस्तो लाग्छ हजुरहरूलाई, के कस्तो लाग्छ सो हेरेर चाहिँ इन्जोय गर्नुहोला पनि भन्न चाहेँ। म चाहिँ यस्तै यो बिदाको बेलामा चाहिँ यसरी मैले चाहिँ कोरियादेखि चाहिँ यसरी भ्लग चाहिँ बनाउने, मेरो च्यानलमा चाहिँ अपलोड गर्ने चाहिँ गरिरहेको छु। हजुरहरूले चाहिँ धेरैजनाले माया गरिदिनु भएको छ, गरि नै रहनु भएको छ। अझै पनि नयाँ हुनुहुन्छ भने टक्क लाएर चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिनु होला। अनि आउने बेलका आइकनलाई पनि ट्याक्क थिच्नको लागि चाहिँ थिचिदिनु होला पनि भन्न चाहेँ। र यसरी चाहिँ यो बेल आइकनलाई थिचिदिनु भयो भने मैले अपलोड गरेका विभिन्न किसिमका भ्लगहरू चाहिँ तुरुन्तै हजुरहरू समक्ष चाहिँ आउनेछन् र हजुरहरूलाई चाहिँ नोटिफिकेसन आउनेछ। त्यसैले चाहिँ यो ट्याक्क लाएर घन्टी थिच्नको लागि पनि म अनुरोध गर्दछु साथीहरू। र यसरी नै मसँग चाहिँ जोडिनु होला मेरो च्यानलमा भन्न चाहेँ। साथीहरू, के छ, सबैजना चाहिँ सन्चै आरामै पक्कै पनि हुनुहुन्छ होला र कतिजना बिरामी भए पनि शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु है त साथीहरू। ल हेर्नुहोस्, यसरी चाहिँ म अहिले यसरी चाहिँ जाँदैछु। यसरी चाहिँ हिँड्दै गर्दा एउटा भ्लग पनि बनाऊ कि भनेर चाहिँ एउटा भ्लग बनाइरहेको छु है त साथीहरू। हेरेर चाहिँ इन्जोय गर्नुहोला, भन्न चाहिँ नबिर्सनु होला है त। अनि सबैजनाले हेरेर इन्जोय चाहिँ पक्कै पनि गर्नुभएको छ र अझै पनि इन्जोय गर्नुहोला हेरेर भन्न पनि चाहेँ साथीहरू। म चाहिँ अहिले यो कोरियादेखि चाहिँ यसरी भ्लग चाहिँ बनाइरहेको छु। म चाहिँ कोरियामा छु अहिले साथीहरू। ल हेर्दै जानुहोस् कस्तो लाग्छ, अनि जस्तो लाग्छ त्यस्तै सबै भाषामा चाहिँ कमेन्ट पनि लेखिदिनु होला र लाइक सेयर पनि गरिदिनु होला है त साथीहरू। अनि यस्तै छ साथीहरू। यसरी मेरो ब्याकग्राउन्डमा चाहिँ हजुरहरूले के के कस्तो चाहिँ देख्नुभएको छ है त साथीहरू। ल, हेर्दै जानु होला। यसो हेरेर चाहिँ इन्जोय पनि गर्नु होला है त साथीहरू। यसरी चाहिँ यहाँ चाहिँ यो गाडी धुनको लागि लाइनमा चाहिँ भए जस्तो छ हो साथीहरू सबैजना। यहाँ चाहिँ गाडी धुने अनि ग्यास, पेट्रोल, डिजल भर्नको लागि चाहिँ सबैजना चाहिँ लाइनमा छन् है त। यतापट्टि चाहिँ गाडी धुँदैछन् है त। ल हेर्नुहोस्, यसरी चाहिँ यो मेसिनले यसरी चाहिँ गाडी धुन्छ है। ल हेर्नुहोस्, सब यस्तो मजाले चाहिँ गाडी धुन्छ कि साथीहरू, आफै नै अटोमेटिक गाडी धुने त्यो चाहिँ छ। कोरियामा चाहिँ यसरी गाडी सर्र आफूले चलाउँदै जान्छन्, मेसिनले चाहिँ सर्र गरेर धोइदिन्छ साथीहरू। यस्तो भएपछि धेरै सुविधा छ, मान्छे पनि धेरै लाग्ने भएन। अनि त्यसले गर्दा छिटो पनि हुन्छ। मान्छेले चाहिँ अलिअलि मात्रै गरेपछि सबै मेसिनले नै धुने गर्दछ साथीहरू। त्यस्तो छ है त साथीहरू। ल, एकछिन चाहिँ फेरि म चाहिँ यहाँ एकछिन रोकिन पर्ने भयो। यसमा चाहिँ बाटो क्रस गर्नको लागि चाहिँ अहिले चाहिँ त्यहाँ लाइट, रातो लाइट बलिरहेको छ। त्यसले गर्दाखेरि एकछिन चाहिँ रोकिन पर्ने भयो है त साथीहरू। ठिक छ, अब यसरी नै म जाँदैछु है त साथीहरू, हेर्दै गर्नुहोला। यसो हेरेर चाहिँ ल हेर्नुहोस्, सबै यसरी सिस्टमेटिक तरिकाले हुने हुँदा अब फेरि त्यताबाट चाहिँ यतापट्टिको गाडीहरू चाहिँ आइरहेका छन्। अब यतातिरबाट चाहिँ गाडी यसरी आइरहेका छन् कि साथीहरू। ल, हजुरहरूले देख्न सक्नुहुन्छ, यस्तो छ। अब फेरि अब यता रोकिने बित्तिकै फेरि यताबाट चाहिँ गाडीहरू चाहिँ अब चाहिँ गाडी यताबाट यसरी चाहिँ जान्छन्। यो सिस्टममा चाहिँ चल्नुपर्ने हुन्छ है साथीहरू। कोरियामा पनि, कोरियामा चाहिँ ल अब खुल्यो, अब गाडीहरू पनि जान्छन्, मान्छे पनि क्रस गर्ने यसरी चाहिँ छ है। आफ्नो आफ्नो टाइम अनुसार आफ्नो आफ्नो लाइनमा चाहिँ क्रस गर्न सकिन्छ है त साथीहरू। यस्तो सिस्टम चाहिँ फलो गर्नुपर्छ है साथीहरू। सिस्टममा चलेपछि ठिक हुन्छ, राम्रो हुन्छ, दुर्घटना पनि हुँदैन। आफ्नोमा चाहिँ सबैले चाहिँ आफूलाई मात्रै हतार भएको महसुस गर्नु पनि परेन है त। सबैजना चाहिँ आफ्नो टाइममा जति बेला चाहिँ टक्क खुल्छ त्यो बेलामा चाहिँ क्रस गरेपछि राम्रो पनि हुने भयो है त। दुर्घटना नभएपछि त्यसै राम्रो भयो है त साथीहरू। एकछिन वेट गरेर त्यति फरक पर्दैन है त साथीहरू। ल हेर्नुहोस्, यस्ता बुढी आमाहरू पनि यसरी चाहिँ हिँड्दैछन्। ल हेर्नुहोस्, यसो हिँडेर एक्सर्साइज गर्नको लागि सबैजना चाहिँ यसरी हिँडिरहेका हुन्छन् है त साथीहरू। मजाले चाहिँ सबैजना हिँडिरहेका छन्। आफ्नो चाहिँ गाडी भए पनि यो फुर्सद भयो भने हल्का फुल्का चाहिँ मान्छेहरू चाहिँ हिँडिरहेका हुन्छन् साथीहरू। यहाँ चाहिँ एक्सर्साइज गर्ने, पार्कहरूमा जाने, अनि यसरी चाहिँ अब पार्कमै गएर एक्सर्साइज नगरे पनि यसो हिँडिरहेका हुन्छन् सबैजना। यस्तै छ हौ साथीहरू। हेल्थको चाहिँ धेरै केयर गर्छन् है साथीहरू कोरियामा चाहिँ। मजाले चाहिँ गभर्मेन्टले पनि त्यही किसिमको व्यवस्थाहरू चाहिँ मिलाएको छ। सबै यो मजाले यसरी हिँड्नको लागि बाटोहरू त्यही किसिमको चाहिँ बनाइदिएको छ, फुटपाथहरू भने उता सानातिना भए पनि पार्कहरू चाहिँ बनाइदिएको छ। सानो सानो एरियामा पनि साना खालका भए पनि पार्कहरू छन्, यसो हिँड्नलाई यताउता गर्नलाई त्यस्तो छ है त साथीहरू। बाटोमा पनि त्यस्तै सेफ्टी छ, गाडीको बाटो छुट्टै हुन्छ अनि साइकल लेन छुट्टै छ भने मान्छे हिँड्ने फुटपाथ फेरि छुट्टै छ। यसरी चाहिँ हिँड्नको लागि यसले गर्दाखेरि धेरै राम्रो छ है साथीहरू। एकदम सेफ्टी फर्स्ट भने जस्तो चाहिँ सेफ्टी चाहिँ छ है साथीहरू। ल हेर्नुहोस्, यो चाहिँ यस्तो छ, यो तातो हुनुपर्छ त यो यसरी बस्नको लागि यो हुन्छ। यो चाहिँ करेन्ट जोडेर नि साथीहरू, यसरी यो चाहिँ बेन्ची हो, करेन्ट जोडेर तातो छ यहाँ बस्नको लागि। गाडी कुर्दाखेरि पनि आनन्दले चाहिँ बसेर तातोमा बस्न चाहिँ मिल्छ। अझ यसमा चाहिँ बाहिरबाट ऊ लगाएको रहन्छ, कुनै धेरै ठाउँमा चाहिँ बाहिरबाट टक्क बारेको हुन्छ तातो हुनको लागि, त्यस्तो बनाइदिएको हुन्छ साथीहरू। यसरी चाहिँ जनताको चाहिँ धेरै ख्याल गरेको छ है साथीहरू यहाँको गभर्मेन्टले चाहिँ। यस्तै छ है त साथीहरू, आनन्द छ मस्तसँग चाहिँ मान्छेहरू हिँडिरहेका हुन्छन् अनि त्यस्तो डर पनि केही छैन। कोरियामा चाहिँ रातिसम्म पनि हिँड्न सकिन्छ, रातिसम्म चाहिँ ट्रेनहरू चलिरहेका हुन्छन् है त। भने लेडिजहरूलाई पनि त्यस्तो डर चाहिँ छैन। सुनिन्छ अरू अरू देशमा पनि, अमेरिकामा पनि साथीहरू गोली हाने अरे, गोली हानेर मान्छे मार्यो अरे। अहिले भर्खर पनि एकजना नेपालीलाई चाहिँ गोली हानेर मार्यो अरे भन्ने जस्तो न्युज चाहिँ मैले सुनेको थिएँ। यहाँ चाहिँ छैन त्यस्तो। काम गर्ने हो, काम चाहिँ गर्नुपर्छ है साथीहरू। कोरियामा मस्तसँग चाहिँ काम गर्ने हो, तर त्यस्तो जबरजस्ती नसक्ने काम पनि गर्नै पर्ने त्यस्तो त खासै हुन्न होला, हुन त कतै होला पनि कुनै साथीहरूकोमा, तर मलाई चाहिँ त्यस्तो छैन। अनि यहाँ चाहिँ हाम्रोमा चाहिँ त्यस्तो खासै चाहिँ छैन, तर काम त गर्नुपर्छ, टाइमको चाहिँ ख्याल गर्नुपर्छ, तर पनि त्यस्तो चाहिँ छैन है साथीहरू भन्न चाहेँ। र साथीहरू हजुरहरू चाहिँ मेरो च्यानलमा जोडिनु भएको छैन भने, साथीहरू नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ जोडिनु होला है त साथीहरू। नयाँ साथीहरू पनि जोडिएर चाहिँ मेरो च्यानलमा चाहिँ धेरैजना फ्यामिलीहरू चाहिँ हुने होला भन्न चाहेँ है त साथीहरू। ल,